झन्डै 6 बजे छ सिङ्गापुरको बिहानको। मर्निङ वकमा निस्केको, पानी आइरहेछ। नेपालमा जस्तै गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ, क्या मजा आइरहेछ। तर सिङ्गापुर सिङ्गापुर हुन्छ फेरि, नो डर। एक्लै हिँडिराख्दाखेरि पनि नो टेन्सन, नो डर। कसैको कसैको मतलब छैन, हेर्दा नि हेर्दैन आँखातिर, अनुहारतिर नि हेर्दैन कसै। डर भनेको त त्यतिकै छैन रहेछ। खतरा पानी अलिअलि आएर मजा भइरहेछ।
यो चाहिँ मर्निङ टाइम हो है। अनि नेपालमा हुँदाखेरि बिहान जहिले पनि 1 घन्टा वाकिङ गर्ने बानी। अहिले 4-5 दिन जति भयो अब बिहान एक्सर्साइज पनि नभएको, त्यही भएर कता कता जिउ भारी भए जस्तो। अनि एसीको सुताइ, रातभरि एसीको सुताइले गर्दाखेरि एकदमै आलस्य जस्तो फिल भएर म आज चाहिँ बिहानै सिङ्गापुरको बिहानी वातावरणलाई निहाल्ने कोसिस पनि गरेकी हुँ मैले र म चाहिँ बाहिर निस्केकी हुँ। मर्निङ वकबाट फर्किसके पछाडि अब चाहिँ हामी दुवैजना सँगै घुम्न जाने निर्णय गऱ्यौँ।
होइन, हामी मान्छे कट्ने त्यो पर देखेनौ? ऊ मान्छे नहिँड भनिरहेको छ, एकछिन रोक न, यहाँनिर त मारिहाल्छ।
रुल्सहरू चाहिँ हाम्रो देशमा पनि नभएको होइन, रुल्सहरू छ, तर सबैले रुल्सको पालना गर्दैनौँ। हामी नियमहरू बनाउँछौँ तर त्यो नियमलाई कुल्चिएर नै प्रायः हिँडिरहेको हुन्छौँ। त्यसैले यहाँ सिङ्गापुरमा चाहिँ अलिकति यहाँको रुल्सहरूलाई फलो गरेर हिँड्नको लागि अलिकति कता कता हामीलाई बानी नपरेकोले गर्दा एकछिन चाहिँ अप्ठ्यारो फिल भयो। त्यहाँबाट हामी बिस्तारै यहाँको रुल्सलाई फलो गर्दै नै हिँडिरहेको छौँ। किनभने हामी आफ्नो देशमा हिँड्दाखेरि चाहिँ लथालिङ्ग भथाभुङ्ग तरिकाले एउटा रुल्सलाई कुल्चिएर हिँडिरहेको हुन्छौँ, लापरवाही तरिकाले हिँडिरहेको हुन्छौँ र त्यस्तो हुँदैन रहेछ यहाँ यो सिङ्गापुरमा चाहिँ। रुल्सलाई फलो गर्दै हिँड्ने क्रममा हामी आकाशे पुलबाट नै हामी क्रस गऱ्यौँ। नेपालमा भए सायद ए छिटो हुन्छ जताबाट भन्थ्यौँ होला, तर यहाँ त्यस्तो गरेनौँ। अनि हामीलाई यहाँ चाहिँ जति ठाउँहरूमा पुग्नु थियो त्यति नै प्रत्येक ठाउँहरूको चाहिँ अवलोकन गर्नु थियो, दृश्यहरू चाहिँ एकदमै निहाल्नु थियो। यही क्रममा यहाँ चाहिँ जताततै हरियो रुख बिरुवाहरू, बाटोहरू त्यस्तै रुख बिरुवाले सजाएको, घरहरू त्यस्तै रुख बिरुवाले सजाएको, यति मनमोहक, यति आनन्दित ठाउँ लाग्यो सिङ्गापुर चाहिँ। के गर्ने अब, यस्तो एउटा हराभरा एकदमै सजी सजाउले भरिएको देशहरू देख्दाखेरि त कता कता हुन त आफू जन्मिएको ठाउँलाई नराम्रो भन्न त मिल्दैन। हाम्रो देश नेपाल पनि उत्तिकै राम्रो त छ, तर अब हाम्रो देश नेपाल कता, सिङ्गापुर कता। सिङ्गापुरमा भनेको चाहिँ एउटा हरेक एउटा पोथ्रा, एउटा बुट्टा फुलको सानो सानो एउटा बिरुवा रुखहरूलाई पनि यति सजाएको, घर प्रत्येक घरहरूमा चाहिँ रुखहरूले सजाएको, यति रमाइलो, यति राम्रो ठाउँ। अब लाग्छ कतै यही देशको चाहिँ नागरिक भइदिएको भए कति सुन्दर लाइफ बिताउन सकिन्थ्यो होला यस्तो ठाउँमा। हाम्रो नेपालको धुवाँ धुलोमा चाहिँ बसिरहेको मान्छे हामी, अनि यस्तो सफा ठाउँमा यस्तो हराभरा चाहिँ सजी सजाउ एउटा नेचुरल्ली हिसाबले प्राकृतिक रूपमा नै बोट बिरुवाले सजिएको चाहिँ ठाउँहरूमा त मन त यत्तिकै आनन्दित भइरहेको नै छ। के गर्ने तर अब छोटो समयको लागि हामी आएको। अब हुन त यही ठाउँमा बसेर हामीलाई काम गर्नुपर्ने, हामी यही ठाउँको नियम कानुनमा बाँधिएर काममा खट्नुपर्ने बिजी लाइफ हुन्थ्यो भने हामीलाई सायद त्यो अर्कै फिल हुन्थ्यो होला। तर हामी यो सर्ट टाइमको लागि घुम्नको लागि निस्केर फ्रिडम भएर जति पनि समय हामी मनोरञ्जनमा बिताइरहेर घुमफिरमा बिताएको कारणले गर्दा पनि हामीलाई एकदमै राम्रो लागेको पनि हुनसक्छ। मैले त्यो पनि फिल गरिरहेको छु। हामी चाहिँ अब मेरो ट्राभल चाहिँ हामी दुईजना मात्रै, मेरो ट्राभल पार्टनर हो उनी, हामी दुईजना मात्रै भएको कारण पनि हामीलाई सर्ट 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 जुनसुकै ठाउँमा जान पनि हामीलाई खासै गाह्रो परेन, एकदमै सजिलोसँग। त्यही भएर खास चाहिँ आज हामी चाहिँ 1-2 घन्टा चाहिँ पैदल यात्रा गर्ने यहाँको चाहिँ वातावरणहरूलाई, यहाँको ठाउँहरूलाई अवलोकन गरौँ भन्ने हिसाबले हो। हामी बिस्तारै अब एउटा गन्तव्यमा नै पुग्नु चाहिँ छ। एउटा यहाँ पर्फ्युम सेन्ट बनाउने चाहिँ कारखानामा चाहिँ हामी जान लागिरहेका छौँ। हामीले नेपालबाट नै चाहिँ कुपनहरू भरेर आएका थियौँ। यो चाहिँ यहाँ यो देशमा ट्राभलको लागि आउने जति पनि टुरिस्टहरूको लागि चाहिँ एउटा ओपनली फ्रीमा चाहिँ सेन्टहरू बनाउने ट्राई गर्ने अनि बनाएको चाहिँ आफैले लाने एउटा उस खोलेको रहेछ। यो चाहिँ एउटा के भन्ने विद्यालय जस्तो भन्ने कि के हो, अब त्यो मलाई खासै त्यति ज्ञान भएन। हामी त्यो ठाउँमा नै हामी खोज्दै अहिले गइरहेका छौँ। अब हेर्नुहोस्, यति रमाइलो छ यो ठाउँ। अब कति साथीहरू त पुगिसक्नु भएको होला, पुगेकोहरूलाई छुट्टै खालको आनन्द यहाँ लिइसक्नु भएको होला, छुट्टै खालको मनोरञ्जन लिइसक्नु भएको होला। यो ठाउँको हरेक सजी सजाउले भरिएको प्रत्येक पाइला पाइलाहरू हेरेर तपाईँहरूले पक्का पनि फिल गरिसक्नु भएको होला। अनि नजानु भएको साथीहरूलाई पनि पक्का पनि एकचोटि न एकचोटि चाहिँ सिङ्गापुर गएर भ्रमण गर्छु म भन्ने चाहिँ पक्कै पनि लाग्ला सायद यो दृश्यहरूले। के चाहिँ छैन यो ठाउँमा र के चाहिँ सजाएको छैन, कुन चिजलाई मात्रै यहाँ सजाउन चाहियो भने के चिज असम्भव रहेछ भन्ने जस्तो चाहिँ सजी सजाउहरू छ यहाँनिर। हेर्नुहोस्, एउटा चोक चोकमा चाहिँ तपाईँको एउटा सानो सानो रुखको पोथ्राहरूलाई पनि उत्तिकै सजाएको छ। जस्तो सुकै घाँसपातको बुटाहरूलाई पनि एउटा फुल को रूप दिएर सजी सजाउ गरेको छ। कति आनन्द, कति चाहिँ रमाइलो छ भने अब त्यो मैले केही वर्णन गर्नै सक्दिनँ के। लाग्छ कि यही ठाउँमा सधैँ बसिरहन पाए हुन्थ्यो जस्तो लागिरहेको छ, तर सम्भव छैन। हामीलाई यही ठाउँमा बस्नलाई कहाँबाट सम्भव हुने, अब महँगाई बेसी छ यही ठाउँमा। हुन त यही ठाउँमा यहाँ सिङ्गापुरमा नै बसेर यहीँ जागिर खाएर यहीँको पैसा इन्कम गर्दाखेरि सस्तो होला सायद, तर हामी नेपालबाट लिएको पैसा कन्भर्ट गरेर यहाँ चलाउँदाखेरि चाहिँ म्याक्सिमम् महँगो जस्तो फिल भयो मलाई चाहिँ। तर महँगोको मतलब भएन, हामी 2-4 दिन घुम्ने मान्छेलाई। यो चाहिँ बाटो क्रस गर्नको लागि बनाइएको अन्डरग्राउन्ड वे है। हाम्रो नेपालमा पनि छ अन्डरग्राउन्ड त, तर नेपालको भन्दा चाहिँ एकदमै फरक, एकदमै भिन्न खालको अन्डरग्राउन्ड रहेछ यो चाहिँ। लगभग 3-4 तलाको घर जत्तिकै चाहिँ गहिरो गरेर बनाएको रहेछ। जति पनि हामीले यहाँ बनाइएका भौतिक संरचनादेखि लिएर यहाँको सजी सजाउ हरेक कुराहरू चाहिँ नेपालको भन्दा चाहिँ सयौँ गुणा फरक र भिन्न किसिमले बनाइएको पाइयो। थोरै थोरै खाली ठाउँहरूलाई पनि यहाँ एकदमै व्यवस्थित तरिकाले पार्कहरू बनाइएको छ। यो पार्क, खुल्ला पार्कहरूमा चाहिँ सायद बच्चाहरूलाई खेल्ने ठाउँ अनि अरू बुढाबुढीलाई चाहिँ एउटा रमाउने ठाउँ बनाइएको जस्तो लाग्छ। तर यहाँ मान्छे पटक्कै देखिँदैन। नेपालमा भए मान्छे अनगिन्ती हुन्थ्यो होला। अब हामी लगभग हाम्रो गन्तव्य स्थल पर्फ्युम बनाउने ठाउँमा आइ पनि पुगेका छौँ। यो चाहिँ सबै यो देखिएकोहरू चाहिँ पर्फ्युमको फ्लेभरहरू हो। यही फ्लेभरहरू चाहिँ मिक्स गरेर आफूलाई मनपर्ने खालको एउटा स्मेलमा बनाउन सक्छौँ हामीले। अनि बनाइसके पछाडि हामी आफैले लाने हो यो। अब हाम्रो लगभग कामहरू पनि सकिएको छ। अब हामी बिस्तारै फेरि अर्को वेबाट हामी फेरि हाम्रो बस्ने होटलमा फर्किँदैछौँ। किनभने हामीलाई यो सिङ्गापुर चाहिँ राम्रोसँग निहाल्नु थियो, सबैतिर एकदमै राम्रोसँग हेर्नु थियो। त्यही भएर हामी बाटो चेन्ज गरेर चाहिँ फेरि फर्किँदैछौँ। लगभग अब हामी हाम्रो होटलमा केही समयमा नै पुग्नेछौँ। यहाँ चाहिँ सबैभन्दा आश्चर्यजनक चाहिँ जताततै बोटबिरुवा सजाइएको, घरमाथि, घरको चाहिँ छतदेखि लिएर पौसी बरन्डा सबैतिर फुल बोटबिरुवा सजाइएको। यो नै चाहिँ एकदमै रोचक लाग्दो विषय लाग्यो मलाई। सायद कुनै पनि सहर छैन होला यसरी सजाइएको चाहिँ।
तर यहाँ यति मजाले सजाइएको छ, यो नै फरक भिन्नता लाग्यो। किनकि ब्याङ्कक पनि मैले हेरेँ, तर ब्याङ्कक सबै घरै घरको सहरहरू, यस्तो हरियाली छैन। त्यही भएर नै सिङ्गापुर चाहिँ एउटा छुट्टै किसिमको एउटा हरियालीले भरिपूर्ण देश र विश्वकै यो चाहिँ एक नमुना योग्य सहर र देश भनिएको पनि हुनसक्छ। यहाँ धेरै नै राम्रो छ। अब सजाउनेको कुरा गर्ने हो भने यहाँनिर केही र कुनै पनि कसुर बाँकी राखिएको छैन। एउटा ढुङ्गालाई पनि सजाइएको छ, एउटा रुखको पोथ्रालाई पनि सजाइएको छ, जस्तो सुकै घाँसपात बोट बिरुवा सबैलाई सजाइएको छ यहाँनिर हेर्नुहोस्। यी मनमोहक दृश्यहरूले दिन गएको पत्तै भएन हामीलाई। अब साँझ परिसकेको छ, हामी खाना खाने तयारीमा छौँ एउटा रेस्टुरेन्टमा। अनि आजको दिन हाम्रो यसै गरी बित्यो र भोलि चाहिँ हामीलाई प्याकेज अनुसार विभिन्न किसिमको आकर्षक ठाउँहरूमा घुमाउने छ। त्यो चाहिँ भोलिका दृश्यहरू चाहिँ तपाईहरूलाई म अर्को भ्लगमा देखाउँदैछु, हेर्नुहोला है।